नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। म चाहिँ तपाईहरुमाझ केही दिनदेखि हजुरहरूमाझ चाहिँ कथा लिएर उपस्थित हुन नसकेको कारण चाहिँ मेरो स्वास्थ्यमा सानो केही समस्या आएको थियो र अब अहिलेको भनेको ज्वरो सोरो भाइरल पनि आइरहेछ हैन, त्यो भएको कारणले मेरो त्यो जुन भोइसमा चाहिँ हल्का प्रब्लम थियो, त्यही भएर चाहिँ म तपाईहरुमा जोडिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आजको स्टोरी चाहिँ जति सक्दो तपाईहरुले अब यत्रो दिन ग्याप भयो हाल्नको लागि युट्युबले अलिकति उठाउनु पनि गाह्रो मान्ला, तपाईहरुले चाहिँ सेयर गरेर हुन्छ कसरी हुन्छ चाहिँ आजको स्टोरीलाई चाहिँ उठाइदिनुहुन्छ भन्ने आशा राख्दै कमेन्ट जति सक्दो धेरै र तपाईको फेसबुकदेखि लिएर गएर इन्स्टाग्रामदेखि लिएर गएर चाहिँ वाट्सएप मार्फत हुन्छ अथवा के हुन्छ तपाईको साथीभाइलाई पनि हेर्नलाई आग्रह गरिदिनु होला, यति हेल्प चाहिँ गरिदिनु होला भन्दै म आजको स्टोरी चाहिँ तपाईहरुलाई सुरु गर्न चाहन्छु। आजको स्टोरी चाहिँ मलाई एउटा हाम्रो उमेश भाइ भन्ने थियो, जुन भनौँ न काठमाडौँमै भएर मैले पनि उहाँ भाइलाई चाहिँ चिन्छु नै। उहाँ भाइले चाहिँ जस्तै अब हामी रेस्टुरेन्टमा अब म खाजासाजा खान आउँदा भेट भएको थियो, अनि दाइले हरर स्टोरी भन्नुहुन्छ भनेपछि चाहिँ मेरो पनि स्टोरी छ दाइ, म काठमाडौँ आएपछि मैले जुन पठाउ फुडमा काम गरेँ, जब साइकलमा चाहिँ काम गर्दाखेरि चाहिँ मेरो घटेको घटना चाहिँ म तपाईँलाई भन्छु, मेरो स्टोरी चाहिँ जसरी हुन्छ भनिदिनु भनेको भएर चाहिँ मैले तपाईँलाई उहाँले पठाउ फुड एउटा साइकलमा चाहिँ काम गर्दाखेरि घटेको घटना चाहिँ जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्छु र म उमेश भाइकै क्यारेक्टरमा बसेर चाहिँ तपाईँलाई यो घटना सुरु गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट र फुल वाच गर्न भने नबिर्सिनु होला। कथा अलिकति लामो हुन सक्ला, छोटो हुन सक्ला, जति भए पनि तपाईँहरूले मलाई अहिलेसम्म माया गरिदिनु भएको अनुसारले नै फेरि पनि माया गरिदिनुहुन्छ भन्दै म यो कथा भाइकै क्यारेक्टरमा बसेर सुरु गर्न चाहेँ। के भएको थियो भने जस्तै मानिलिउँ धेरै होइन, 2080 सालको कुरा हो। 80 सालमा चाहिँ म काठमाडौँ आएँ क्या, गाउँबाट काठमाडौँ आएँ। अनि अब गाउँमा पनि त्यस्तै भयो भनौँ, अब आर्थिक स्थिति अलिकति कमजोर कमजोर, अब गाउँमा त्यो पढ्ने वातावरण पनि भएन। अनि नभएपछि काठमाडौँमा चाहिँ म केही काम खोजेर गर्छु भन्ने जस्तो धारणाले म काठमाडौँ आएँ। हेर्नुहोस् है, काठमाडौँ आइसकेपछि तपाईँको अब काठमाडौँमा काम खोज्छु, कहीँ पाउँदैन। म एउटा साथीको, जुन मेरो साथी चाहिँ पहिल्यैदेखि यहाँ काठमाडौँमै बसोबास गर्ने, काम गर्ने, ऊ चाहिँ अब चिनेको भनौँ, साथीभन्दा नि दाइ दाइ भन्थे गाउँमा चाहिँ, अब जे होस् साथी जस्तै बिहेभ गर्नुहुन्थ्यो। उहाँ चाहिँ बच्चा ठुलो जोसँग पनि राम्रोसँग मिल्नुहुन्थ्यो क्या। अनि मिलिसकेपछि चाहिँ तपाईँको त्यही भयो। अनि म आएर चाहिँ जब त्यो उहाँसँगको रुममा बसेँ अनि काम खोजेँ, कतै पाइनँ है। अनि नपाइसकेपछि एउटा उहाँले चिनेको एउटा रमेश श्रेष्ठ भन्ने दाइ हुनुहुँदो रहेछ। उहाँ चाहिँ यस्तो त्यो घरहरू बनाउने त्यस्तो ठेकेदार हुनुहुँदो रहेछ क्या। भइसकेपछि अनि त्यो साथीले चाहिँ चिनेको रहेछ। अनि म भनिदिन्छु त्यहाँ जान्छस् त, ज्यामी काम भयो भने गर्न अलिअलि भनेर भन्नुभयो। अनि भन्नुभएपछि हुन्छ, अब काम नपाउनु भन्दा त होइन, अब काम गर्नु नै राम्रो हो होइन, अब ज्यामी काम भयो भने त गर्नु त पर्यो, जसरी हुन्छ भनेर मैले चाहिँ अनि सोचेँ हुन्छ ल भन्दै नि त म जान्छु भनेर भने। अनि त्यहाँबाट उहाँले भनिदिनु भयो, दाइले भनिदिनु भइसकेपछि अनि म काममा गएँ। त्यस्तै काममा गएपछि 6-7 दिन काम गरेको थिएँ होला मैले, दिनको चाहिँ 1000 रुपियाँ दिनुहुन्थ्यो जे होस्। अनि लोत हुने काम अब तपाईँलाई थाहा छँदैछ, ज्यामी काम भनेको इँटा बोक्ने। अब अनि अब घरमा पनि मेरो बाबा मम्मी चाहिँ बुढाबुढी हुनुहुन्थ्यो, अब सन्तानमा म एउटा मात्रै, उहाँहरूले कति आश गर्नुभएको थियो होला होइन, हरेक आश हुन्छ नि त मान्छेलाई, जस्तै अब आफ्नो सन्तान चाहिँ राम्रो ठाउँमा पुगौँ भनेर। अब बिचैमा त्यस्तै अब जुन गरिबीकै कारण चाहिँ मैले पढाइ पनि छोड्नु पऱ्यो। मलाई पढ्न चाहिँ एकदमै रहर लाग्थ्यो, म स्कुलमा पनि जहिले फर्स्ट फर्स्ट आउँथेँ क्या, त्यस्तो नर्मल नम्बरहरू आउने नै होइन होइन, राम्रो थियो मेरो पढाइ पनि राम्रो थियो। अनि अब कति त अब गाउँतिर त्यस्तो छात्रवृत्तिहरू पनि पाउँथ्यो, उ गर्थ्यो। ती छात्रवृत्ति आउँदा त्यो निःशुल्क भन्दा नि गरिब भन्दा पनि धनीकै जसको पावर छ त्यसकै छोराछोरीलाई चाहिँ पार्ने त्यस्तो अब हाम्रो गाउँतिर चाहिँ त्यस्तै शोषण भयो। म गाउँको नाम चाहिँ भनिनँ होइन। अनि आयो अब माथिबाट माथिको अब ठुलो ठुलो मान्छेले त पठाउनुहुन्छ, अब गरिबका दिनदुखीका छोराछोरी पढोस् भनेर अब हरेक संस्थाहरूबाट सहयोग हुँदो रहेछ। अनि उहाँहरू जुन गाउँमा बस्ने जुन यो भरौटेहरू हुन्छन् उहाँहरूले चाहिँ आफआफ्नै सन्तानहरू मिलाइदिने, आफन्त मिलाइदिने, त्यस्तो गरेर म चाहिँ खासै पनि अब मेरो भागमा केही पनि आएन। त्यो मलाई एकचोटि चाहिँ मिलाइदिएको थियो, त्यो भनौँ त्यो कपीहरू 2-4 दर्जन त्यस्तोहरू चाहिँ आएको थियो, अरू चाहिँ केही पनि आएन। अनि नआइसकेपछि अब त्यो काम गरेँ 6-7 दिन, दिनको 1000, मैले 1 रुपियाँ पैसा चाहिँ ल्याएको थिइनँ। खाजा त्यहीँ दुनोट च्यास्या ल्याउँथ्यो केटाहरूले, कहिले सेल ल्याउँथ्यो, त्यो खान्थेँ है।
गाउँबाट भर्खर आयो, मलाई चाहिँ त्यो अब एउटा दुनोट अनि चियास्याले त्यो खासै नपुग्ने क्या। अब गाउँतिर भनेको त अब ढिँडो सेरो खाइरहेको, त्यो उ गरिरहेको, गाउँबाट आएपछि यो काठमाडौँमा तत्काल छिरेपछि कस्तो हुँदो रहेछ भने एउटा आँत हरर हरर टाइपको के के न खाउँ के के न गरौँ जस्तो, काठमाडौँतिर त खोइ खानेकुरा नि मिठो भए जस्तो है। अब त्यहीँनिर अब जुन रुममा दाइको रुममा अब भात, म त गाउँमा जहिले ढेँडो ढेँडो हुने, अब त्यस्तो चामल खानालाई त्यस्तो ऊ पनि थिएन क्या। यो 80 सालको कुरामा त्यस्तो अब गाउँमा हाम्रो घरमा चाहिँ खासै भात चाहिँ अब अलिकति चाडबाडमा मात्रै पाक्थ्यो भनौँ न, यस्तो छ अहिले पनि गाउँघरमा यस्तै नै छ। अब मान्छेले चाहिँ भन्छ अब त चेन्ज भइसक्यो ऊ भन्छ, होइन त्यो अब हुनेको घरमा छ नहुनेको घरमा छैन होइन। अनि त्यस्तै भयो, भइसकेपछि अनि अब दाइ घरमा अब खाना चाहिँ अलिकति धेरै खान्थेँ। अनि मलाई कस्तो अप्ठ्यारो लाग्थ्यो क्या, मैले चाहिँ खाना यति खाने, मेरो ज्यान चाहिँ सानो थियो, दुब्लै थिएँ म होइन, अनि खाना चाहिँ धेरै खाने, दाइले केही भन्छ कि भने जस्तो डर लाग्थ्यो होइन। अनि कामसाम गऱ्यो, 6-7 दिनपछि त्यहाँनिर त्यो काम गर्ने ठाउँमा फेरि अर्को एउटा नयाँ भाइ आयो क्या। नयाँ भाइ आयो, त्यो जुन हाम्रो रमेश दाई भन्ने ठेकदारको चाहिँ त्यो उहाँ चाहिँ आफन्तै रहेछ क्या, आफन्तै रहेछ। त्यही दिन आएपछि उसले चाहिँ अब के भएर अब त्यो रमेश दाईले त्यो कामसाम नपुगेर चाहिँ अब काम गर्ने नपुगेर ल्याएर रहेछ। अनि उसले चाहिँ पठाउ चलाउँदो रहेछ क्या, पठाउ चलाउँदो रहेछ। एकै दिनमा चाहिँ ऊ र म एउटा कस्तो भने एक प्रकारको साथी भयौँ क्या, जे होस् राम्रो क्याजुअल बोल्ने टाइपको साथी भयो। भइसकेपछि अनि त्यहाँबाट उसले के भन्यो भने, भाइ तिमी भर्खर गाउँबाट आएर रहेछ, बरु एउटा साइकल किनेर पठाउ फुडतिर काम गरेर बेलुका राम्रै कमाइ हुन्छ, दिउँसो यतातिर गरे नि भनेर जस्तो कुरा गर्यो। अनि मलाई लाग्यो अब त्यत्रो दिनभरि इँटा बोक्नु छ, बालुवा घोल्नु छ, गिट्टी बोक्नु छ है, यो गरेर भने मैले त बेलुका नाइट त काम गर्न सक्दैन होला। तर मेरो बाबा मम्मीको दुःख देखेर चाहिँ होइन म खट्यौँ न त, अलिकति खटेर मेरो बाबा मम्मीलाई दसैँमा जाँदाखेरि मैले एउटा एकजोर राम्रो चप्पल होइन, एकजोर राम्रो कपडा लिएर गइदिन सकेँ भने पनि हुन्छ भने जस्तो लाग्यो मलाई मनमा। मैले झलस्स त्यो मम्मीले त्यो टालेर लाएको चोलोहरू याद आयो होइन, त्यो भयो क्या दिमागमा त्यो छिर्यो। अनि हुन्छ दाइ, तर मसँग साइकल किन्ने पैसा नै छैन, कसरी के गर्ने मलाई त केही पनि थाहा छैन होइन। अनि त्यो भाइले पनि जुन बाइकमा भनौँ न एनएस हो कि समथिङ के बाइकमा पठाउनै चलाउँदो रहेछ। अनि सेकेन्ड ह्यान्ड साइकल म बुझिदिन्छु, तिमी यहाँ काम गरेर कति भयो। अनि उसको चाहिँ अङ्कल भनौँ न, त्यो जुन ठेकेदार चाहिँ अङ्कल रहेछ, म अङ्कललाई भनिदिन्छु, पैसा दिएपछि तिमी साइकल ल्याऊ अनि त्यो गर, बेलुका बेलुका गर, 2-4 घन्टा गऱ्यो भने पनि तिमीलाई राम्रो हुन्छ भन्यो। अब एकजुट साथी भएर उसले सल्लाह दिएको हो। अनि मलाई पनि लाग्यो कता कता उसले भनेको लागि राम्रो गऱ्यो भने महिनाको 30-35 हजार कमाइन्छ भन्यो। तर मैले त त्यो ज्यामी काम त मैले महिनाभरि गर्न सक्ने कन्डिसनै थिएन क्या। म 7-8 दिनमा पुरै थाकिसकेको थिएँ, 1-2 दिन छुट्टी बसौँ सुतौँ जस्तो भइसकेको थियो क्या। अब गाउँबाट भर्खर आएको त्यस्तो लोड काम पनि गर्दिनँ थिएँ, गाउँमा त्यस्तो लोड काम होइन, त्यो मेलापात जाने उ गर्ने, अनि घर बनाउने ठाउँहरूमा कहिलेकाहीँ जान्थेँ। त्यस्तो गाउँघरमा त्यस्तो विधि घरहरू पनि त नबनिरहने होइन। अनि भइसकेपछि अब उसको कुरा मलाई एकदमै ठिकै लाग्यो। अनि लागिसकेपछि हुन्छ नि त भनेर भने क्या मैले, हुन्छ नि त भने। अनि भनिसकेपछि तपाईँको अनि उसले ल म साइकल बुझिदिन्छु है त भन्यो। नभन्दा त्यसको 2 दिन पछाडि उसले एउटा साइकल खोजिदिएछ सेकेन्ड ह्यान्ड, राम्रै ठिकैको भनौँ न। अनि मलाई फेरि कस्तो भने साइकल अलिअलि गाउँमा त्यो एकजना साथीले लगाएको थियो, त्यही पनि घन्टाको 50 रुपियाँ समथिङ तिरेर चलाउनु पर्ने, मलाई एकदम रहर लाग्थ्यो। अब त्यो बाइकहरू त अब सबैको छ्यापछ्याप्ती थियो थिन चाहिँ, तर पनि अब मेरो कन्डिसनमा त मैले त्यो अर्काको बाइक त चलाउनु त्यो कन्डिसनै भएन, केही बिग्रियो ओऱ्यो भने। अनि त्यो साइकल चाहिँ सिकेको थिएँ, त्यो साइकल चाहिँ अलिअलि आउँथ्यो, राम्रै आउँथ्यो भनौँ, ठिकै आउँथ्यो। अनि ल साइकल चलाउँछ भने आउँछ, गाउँतिर त चलायो भने, अनि चलाएँ एकछिन है, सर्र आयो क्या मलाई, राम्रै आयो। त्यसपछि ल हिँड भोलि म तिमीलाई उसमा पठाउ फुडमा दर्ता गरिदिन्छु साइकल भनेर भन्यो। अनि ल हुन्छ भनेर भने। हुन्छ चाहिँ अनि तिमीसँग मोबाइल त छ नि भने, मोबाइल चाहिँ जिनतिन किनेको थिएँ है, मोबाइल चाहिँ जिनतिन किनेको थिएँ, तर पनि त्यो यता साइड साइड फुटेर त्यो स्क्रिन कस्तो भइसक्यो थियो। अनि एन्ड्रोइड मोबाइल थियो। अनि भइसकेपछि अनि ए हुन्छ यो मोबाइल पनि चलिहाल्छ गर्छ भने, तर चार्ज चाहिँ टिक्थ्यो मेरो मोबाइलमा, चार्ज चाहिँ मजाले टिक्थ्यो। एक दिन एकचोटि गरेपछि एक दिन फुल चार्ज भयो भने दिनभरि जस्तो टिक्थ्यो। अनि भइसकेपछि अनि उसले भोलिपल्ट गऱ्यो, अनि त्यो उसको अङ्कल चाहिँलाई भनिदिएर अनि त्यो साइकलको समथिङ 4500 हो कि समथिङ लागेछ होइन। अनि त्यो अङ्कल त्यो जुन ठेकेदार थियो, यो काम चाहिँ नछोड्ने मरा, यो काम पनि गरिराख राम्रो हुन्छ भनेर भन्नुभयो। उहाँ नि एउटा हेल्प गर्ने टाइपको यता रामेछापतिरको हुनुहुँदो रहेछ।
अनि जे होस् अब दुःख पर्दाखेरि हेल्प गर्ने टाइपको हुनुहुँदो रहेछ ठेकदार पनि। अब ठेकदार फेरि काठमाडौँतिरको ठेकदारहरू अब कति त पैसा नदिने झुलाउने टाइपको नि हुन्छ नि, उहाँ चाहिँ त्यस्तो गर्नु हुन्न। साइकल लिएर आएर उहाँ उसले त्यो जसको उसको भतिजले कुरा गरिदिएपछि चाहिँ फ्याट्ट झिकेर दिइहाल्नुभयो। अनि त्यो साइकल भयो किन्यो। अनि मैले यता आएर जुन म बसेँ दाइलाई पनि भनेँ यस्तो यस्तो, अँ राम्रो हो यो कमाइ राम्रो हुन्छ, कसले दियो यो आइडिया भनेर भन्यो। अनि त्यहाँ एउटा साथी भेटेको थिएँ, त्यसले दियो भन्यो। अनि त्यसपछि मैले अब के भने म धेरै गल्यान छु, म 2 दिन जति चाहिँ आउँदिनँ होला सर भनेर भने क्या त्यो जुन ठेकदारलाई। अनि ठिक छ 2 दिन जति रेस्ट गर न त, बेलुका बेलुका चला भनेर भन्यो। अनि हुन्छ सर भनेर भने। अनि त्यसपछि आएँ, आइसकेपछि पटाफट दर्ता गरेँ। अनि उसले सबै सिकाइदियो क्या, बडा धेरै गुण छ। म अहिले तपाईँहरूलाई यो भिडियोबाट नि उहाँले सम्झिदिनु भनेको छ, मैले सम्झिन चाहेँ। तपाईँले गर्दा एउटा भाइको जिन्दगी नै राम्रो भयो, सफल भयो होइन। अनि भइसकेपछि मैले चलाउनु उसले सब सिकाइदियो। अनि मैले चलाएँ। चलाइसकेपछि फर्स्ट दिन त अब आयो त्यस्तै मैले 1200-1300 रुपियाँ कमाएँ क्या फर्स्टै दिन। अब साइकलमा पेट्रोल सेट्रोल नखाने होइन। अनि अब खर्च त केही देखिनँ मैले है, 1200-1300 रुपियाँ 2-3 घन्टामै कमाएँ, अहो राम्रो हुँदो रहेछ भने। अनि भोलिपल्ट तपाईँको यो त यो जडीबुटी साइट है, काठमाडौँकै यो जडीबुटी साइटमा एउटा के बिरानी भन्ने रहेछ, हाँडी बिरानी हो कि समथिङ के बिरानी रहेछ, त्यहाँको एउटा अर्डर आयो। त्यति बेर 11, 11:30 भएको छ होला होइन, 11:30 भएको छ। त्यहाँनिरबाट यता लुबुमा पुऱ्याउनु पर्ने है, लुबुभन्दा अलिकति भित्र होइन, लुबुभन्दा भित्र पुऱ्याउनु पर्ने होइन। अर्डर आयो। अर्डर आइसकेपछि अनि मैले एक्सेप्ट गरेँ, कल गरेँ, केटी मान्छेले फोन उठाएँ होइन। अनि उसलाई फोन गर्दाखेरि फोनमा जुन भनौँ मेरो मोबाइलमा अलिकति रेड टाइपको जुन प्रश्न चिन्ह जस्तो कस्तो कस्तो भनौँ न अलिकति अर्कै टाइपको आयो फोन नम्बरमा त्यो गर्दा। अनि गरिसकेपछि अनि मैले त्यो बिरानी चाहिँ त्यहाँनिर डेलिभरी गर्नु पऱ्यो। अनि मैले त्यहाँ गएँ, होटलमा भइसकेको थियो अर्डर। अनि भइसकेपछि त्यहाँ बनाइसकेछ। अनि सर्र साइकलमा लिएर गएँ है, लिएर गएँ। लिएर गइसकेपछि यो लुबुको त्यो पिपल बोटभन्दा माथिपट्टि अलिकति भित्र तपाईँको एउटा पुरानो पुरानो टाइपको घर रहेछ क्या। अब लोकेसन हेर्दै गएँ, गइसकेपछि निकै टाइम लाग्यो मलाई त्यहाँ पुग्नलाई। यता यो चाँगाथलीको बाटो गएँ, त्यहाँनिरबाट त्यहाँ अलिकति उकालो उकालो पनि रहेछ होइन। अनि अलिकति निकै टाइम लाग्यो, सर्र लिएर गएँ। लिएर गइसकेपछि अनि टक्क मैले कल गरेँ त्यहाँ गएर, अनि निस्क्यो। अनि यहीँ ल्याइदिनु न भन्यो। उसको घरै अगाडिसम्म बाटो रहेछ, तर पुरानो घर क्या, पहिलाको जुन भनौँ यो इँटाको, जो प्लास्टरहरू नगरे इँटा मात्रै समथिङ इँटा मात्रै होइन। अनि भइसकेपछि आएँ। अनि त्यो केटीले ठक्क लाएर यहाँ माथिरी उसको पहिरन रातो छ होइन, रातो लुगा, अब कुर्ता सुरुवाल हो कि साडी हो मैले त्यति बेर याद गरिनँ, राति थियो होइन, राति थियो। उसको घरमा पहेँलो बत्ती पनि बलिरहेको थियो। अनि टक्क ढोका खोली मैले त्यो ढोकामै पुऱ्याइदिएँ क्या, ढोकामै पुऱ्याइदिएँ। अनि उसको आँखामा पुरै कालो टक्क लाएर कत्रो आँखा पनि ठुल्ठुला रहेछ होइन, गाजल लगाएको टाइपको। अनि तपाईँको मैले त्यो खाना पुऱ्याइदिइसकेपछि ठ्याक्क खाना नि पुऱ्याइदिएँ उसलाई। अनि उसलाई समात्न दिएँ। उसले यस्तरी टाउकोमा सेतो टाइपको त्यो हामीले त अब पछ्यौरा पछ्यौरा भन्छ गाउँतिर होइन, मैले नि अब त्यो पछ्यौरै भने अहिले नि होइन, पछ्यौरा ओढेको जस्तो। अनि कपाल देखिनँ मैले होइन, पछ्यौरा गुम्लुङ्ग ओढेको जस्तो। अनि यहाँनिर मास्क लगाएको छ क्या, मास्क पनि व्हाइट कलरकै छ क्या, त्यो केही कपडै हो कि अब मास्क हो समथिङ, यति मात्र देखाएको छ, आँखा मात्रै देखाएको छ। टक्क लियो, लिइसकेपछि उसले मलाई पैसा पनि दियो क्या, जुन त्यो खानेकुराको पैसा पनि दियो। अनि दिइसकेपछि मैले पैसा पनि लिएँ होइन। अनि लिइसकेपछि तपाईँको के अरे भनौँ मैले डेलिभरी गरेको चाहिँ पैसा दियो, खानेकुराको त उतै उहाँहरूले तिरे हुँदो रहेछ के हो समथिङ त्यस्तै होला। अनि भयो, भइसकेपछि अनि के भयो भने तपाईँको अब त्यो खान छोडिदिएँ। ऊ हाँस्या जस्तो त्यो आँखामा मलाई त्यो के लाग्यो भने हाँस्या जस्तो लाग्यो। तर त्यो केटीले ढोका खोल्दाखेरि त्यो मलाई घरको इन्भाइरोमेन्ट देख्दाखेरि र त्यो केटीले टक्क ढोका खोल्दा म केटीको अगाडि पर्दाखेरि मेरो जिउ जिरिङ्ग फुलेको जस्तो महसुस भयो क्या त्यो दिन, फुलेको जस्तो महसुस भयो। तर उसको आँखा एकदमै क्युट लाग्यो मलाई, ठुला ठुला आँखा थियो, एकदम राम्रो लाग्यो होइन। लागिसकेपछि त्यो अब हिजैबाट त काम थालेँ, आजै त्यस्तो भयो होइन। अनि त्यस्तो भइसकेपछि अचम्म लाग्यो क्या मलाई। अनि अब अलिकति डर डर लागे जस्तो भयो, अब सुनसान छ वरिपरि हेरेँ है। अनि ओहो यस्तो पुरानो घरमा यो केटी मात्रै बस्छ कि के बस्छ कि भने मलाई एक्कासी क्या के भयो त्यो खुल्दुली बढ्न थाल्यो मनमा, एक्कासी खुल्दुली चाहिँ लाग्न थाल्यो होइन। अब मैले त्यो उसलाई त्यो सेकेन्ड क्वेसन गर्ने त्यस्तो त्यो केही पनि भएन क्या। नभइसकेपछि म अनि त्यहाँबाट फर्केँ है, सर्र फर्केँ। अनि फर्किसकेपछि मलाई झपझप निन्द्रा लागे जस्तो भयो। अब काम गर्दिनँ भने त्यहाँनिर पुग्दा ठ्याक्क 12:30 जस्तो भएको छ म त्यो उसलाई खाना डेलिभरी गर्दाखेरि, त्यो बिरयानी मगाएको थियो होइन। अनि झपझप झप निन्द्रा लागे जस्तो, कस्तो डर डर लागे जस्तो, अब सुनसान छ त्यो बाटो, फेरि सुनसान हुँदो रहेछ, गाडीहरू एउटा हिँड्दैन है। मलाई त अब रुमसम्म आएन, म यता नरेफाँट बस्थेँ होइन, नरेफाँट बस्थेँ। अनि त्यहाँबाट अब रुमसम्म आइपुग्दाखेरि कस्तो डर कस्तो डर फिल, जिउहरू फुलेको जस्तो, एक्कासी कस्तो कस्तो भयो। अनि सट्ट आएँ। अनि आइसकेपछि अनि ढोका भनौँ न अब दाइलाई कल गरेँ, गरिसकेपछि दाइले ढोका खोलिदियो, गएँ भित्र गएँ। अनि दाइलाई पनि भनेँ क्या मैले, आज फर्स्ट टाइम मैले कोही केटीलाई डेलिभरी गरेँ, तर त्यो केटीको आँखा कस्तो राम्रो थियो दाइ यार भनेर भने, ओहो तेरो नि यो डेलिभरी गर्दा गर्दा लभ पर्छ कि क्या हो भनेर भन्यो क्या। भन्यो होइन। भनिसकेपछि अनि मलाई अचम्म लाग्यो, त्यो दाइले किन त्यसो भन्यो, मलाई लभ पऱ्यो। मैले त्यस्तो लभको विषयमा सोचेको थिएन, तर मलाई त्यसको आँखा झलझल झलझल मेरो आँखामा आइरहेको थियो क्या। त्यो आँखा, त्यो मास्क लगाएको थियो, उसको गेटअप क्या, जुन अब नर्मली क्याजुअल त्यति बेर राति पनि त्यो केटीले फुल लुगा लगाएको छ, झपक्क परेको होइन। अनि अब उसले त्यो उसको आँखा मात्रै देखेँ मैले, त्यति गर्दा पनि मलाई अब हुन्छ नि एउटा केटी मान्छेहरू त अब काठमाडौँतिरको मान्छेहरू त नाइट ड्रेसहरू समथिङ केही लगाएर बसेको हुनुपर्ने, एउटा क्याजुअल टाइपको अलिकति नर्मल लुगा हुनुपर्ने, ऊ त झपक्क क्या त्यो शरीरको पार्ट भनेपछि उसको एउटा केही पनि देखाएको छैन, कस्तो संस्कारी केटी रहेछ भने जस्तो मलाई त्यो भित्रभित्र कस्तो खुल्दुली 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 भयो। मैले एकचोटि नम्बर पनि स्क्रोल गरेर हेरेँ क्या, उसको नम्बर हेरेँ, त्यो मेरो जुन नम्बरमा कुनैमा नै त्यस्तो चिन्ह छैन, उसको नम्बरको साइडमा एउटा रेड कलरको चिन्ह आएको छ क्या। अनि मलाई त्यो कुराले अचम्म लागिरहेको छ, यो चाहिँ के रहेछ, मैले सेभ नगरेर चाहिँ यस्तो हो कि यस्तो आएको हो कि भने जस्तो लाग्यो। मलाई त्यो बेलुका पनि कस्तो भने त्यो उसकै विषयमा याद आयो। अनि म भोलिपल्ट नि काममा नजाने, म अब अलि दिन चाहिँ यही गरी हेर्छु भन्ने जस्तो सोच आइरहेको थियो। तर पनि अब ठेकदार दाइले त्यस्तो विश्वास गर्नुभएको छ, अब काममा त जानुपर्छ भने जस्तो भयो। अनि त्यहाँबाट बिहान उठेँ, उठिसकेपछि अब दिउँसो चाहिँ अब पठाफुट गर्दिनँ थिएँ क्या म। अब पछि चाहिँ अब यही गर्नु पर्ला, अब त्यहीँनिर राम्रो फाइदा देखायो दिउँसो नि त मगाइन्छ, दिउँसो नि गर्नु पर्ला नि। दिउँसो भन्दा चाहिँ अब त्यो जुन साथीले भनेको थियो, दिउँसो भन्दा चाहिँ राति गऱ्यो भने चाहिँ एकदम बेटर हो, राति गऱ्यो भने चाहिँ एकदम राम्रो हो भनेर भनेको थियो। अनि भनिसकेपछि अनि मलाई पनि लाग्यो राति नै बेटर हो नि त, अब शीतल पनि हुने, दिउँसो घाममा अब त्यो साइकल चलाउँदा है बाइसाइकल चलाउँदा त्यो घाममा गाह्रो पनि भइहाल्छ भने जस्तो लाग्यो। लागिसकेपछि अनि त्यहाँबाट काममा गएँ। काममा जाँदा पनि मलाई त्यही केटीको झझल्को आइरहेछ क्या, त्यो दिमागमा त्यही केटीको आँखा घुमिरहेछ। आपाई मलाई के भएको हिजोबाट भने जस्तो लाग्यो। मैले कोहीलाई त्यहाँनिर कुरा सेयर गरिनँ क्या, कुरा सेयर गरिनँ। अनि झपझप झपझप निन्द्रा लागे जस्तो, कस्तो थके लागे जस्तो, ज्वरो आए जस्तो, यस्तो जोड्नी जोड्नी दुखे जस्तो त्यस्तो फिल भयो क्या मलाई। अनि भइसकेपछि मैले त्यो आधी दिन त्यस्तै 2 2.5 सम्म काम गरेँ होला। गरिसकेपछि मलाई कस्तो काम गर्नै मन नलागे जस्तो, कस्तो चुलबुल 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 मन एकदम क्या आत्या जस्तो, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ त्यस्तो फिल भयो एक्कासी। अनि मलाई लाग्यो कि मलाई सन्चो हुँदैन कि ज्वरो आउन लाग्यो कि भने जस्तो नि फिल भयो। अनि भइसकेपछि मैले ठ्याक्कै ठेकदार दाइ पनि आइपुग्नु भयो, कहाँ जानुभएको थियो उहाँ ठ्याक्कै आइपुग्नु भयो। आइपुगिसकेपछि मैले भने, दाइ मलाई त यस्तो भइरहेछ, गाह्रो गाह्रो भइरहेछ, सन्चो नहोला जस्तो भयो, म जान्छु नि दाइ, बरु यो आजकलको के हिसाब गर्ने गरिदिनु, म भोलि आएर नभए पुरा गरौँला भनेर भने। अनि गाह्रै भयो त मरा तँलाई भनेर भन्नुभयो। अनि अँ दाइ अब कस्तो गाह्रो भयो, निन्द्रा झपझप लागे जस्तो, यो यस्तो जोड्नी जोड्नी दुख्यो, ज्वरो आउला जस्तो भयो भनेर भने। अनि ल ल जा नि त, त्यस्तो अब गाह्रै भयो भए त जा भनेर भन्नुभयो। अनि भनिसकेपछि म हिँडेँ क्या त्यहाँबाट, साइकल लिएर गएको थिएँ, साइकल लिएर सरर आएँ। आइसकेपछि त्यो काम चाहिँ उहाँ यता दधिकोट हो कि समथिङ थियो क्या, दधिकोटबाट साइकल लिएर यता नरेफाँट आइपुग्दा लगभग लाग्थ्यो होला साइकलमा त 1.5 घन्टै लाग्थ्यो होला लगभग है। त्यो भित्रभित्र बाटो मैले फेरि खासै बाटोहरू पनि चिनेको थिइनँ, म त म्याप हेर्दै हिँड्थेँ क्या, म्याप हेर्दै हिँड्थेँ। अनि सरर आएँ होइन। अनि आइसकेपछि रुममा आएँ। रुममा आइसकेपछि कस्तो क्या अब म त्यहाँबाट गाह्रो भएर आएको, म ठ्याक्क रुममा नि आइपुग्नु, अब चाहिँ म डेलिभरी गर्न जान्छु अब भन्ने जस्तो क्या। त्यो रुम आइपुग्न आइपुग्न लाग्दै मेरो शरीर फेरि त्यो जुन जोर्नीहरू दुख्यो नि निको भए जस्तो, अलि हल्का भए जस्तो फिल होइन, अर्कै टाइपको खुसी, अब म डेलिभरी गर्न जान्छु भने जस्तो खुसी त्यो भयो क्या चेन्ज मेरो एक्कासी एकै दिनमा चाहिँ त्यो मेरो शरीरमा चाहिँ चेन्ज आउन थाल्यो क्या। कसरी आउन थाल्यो मलाई त्यो कुरा अचम्म लागिरहेछ होइन। अब त्यो अब के भएको नै थाहा छैन क्या। ज्वरो आउला जस्तो भइरहेको थियो, अहिले फेरि जाँगर लागिरहेको छ यहाँ डेलिभरी गर्नलाई भने जस्तो भयो। त्यसपछि अनि एकैछिन आएर बसेँ, पानी सानी खाएँ है। अब खानासाना त त्यस्तो खान मन लागेन। अब दाइ कहाँ गयो, अफिसतिर गयो समथिङ के त्यो काम पनि के के गर्नुहुन्थ्यो, मलाई त्यो खासै याद पनि थिएन। अनि दाइ आउने टाइम भएको थिएन। म त्यस्तै 6, 6:30तिर होइन, अनि म निस्केँ क्या, त्यो झोला बोकेँ पठाओको त्यो डेलिभरी फुडको, अनि झोला बोकेँ अनि अनलाइन बसेँ। निस्केँ, निस्केपछि एक्कासी पेप्सी कोलातिरको आयो, पेप्सी कोलातिर घुमाएँ, उ गरेँ आयो। अनि त्यो पेप्सी कोलातिर को त्यो काँडाघारी साइडतिर डेलिभरी गरेँ होइन, त्यो गरेँ। अनि एउटा चाहिँ यो त यो एयरपोर्ट पछाडि यो गोठाटार हो कि समथिङ के भन्ने ठाउँमा चाहिँ डेलिभरी गर्नुपर्ने आयो, त्यहाँ गरेँ। गरिसकेपछि त्यहाँ 9, 9:30 भयो है। अनि 9 भएपछि अब जान्छु आज त्यस्तो नि भइरहेछ भने जस्तो लाग्यो। तर मलाई त्यहाँ फुर्ती आइरहेछ भनौँ न एउटा प्रकारको, अब चाहिँ ज्वरो आउला जस्तो होइन भने खोइ के भएको भएको भयो होइन। अनि म सर्र आएँ, नआउँदा ठ्याक्क जडीबुटी चोक ननिस्किँदै भनौँ फेरि जुन त्यो नम्बर हिजोबाट आएको नम्बरबाट मलाई फेरि त्यहीँनिरबाट बिरयानी अर्डर आयो क्या, जुन त्यहीँनिर लुबुई साइडबाट त्यही केटीको रहेछ हो, त्यही केटीको नम्बर आयो। म एकदम खुसी भएँ क्या त्यो अर्डर देखेर त, ओहो खुसी भएँ म, त्यो आतुर थिएँ क्या म त्यो पुऱ्याउनलाई। अनि म सरर आयो एक्सेप्ट गरेर, मलाई पऱ्यो नि त, कसरी पऱ्यो थाहा छैन, सरर आयो। आइसकेपछि फेरि त्यहाँ बिरामी आएर म छिट्टै आइपुगेर त्यो अर्डर सर्डर गरेर राम्रो प्याक गरिदिनु भन्ने म फुर्ती फार्ती। अब मेरो त्यहाँनिर जोसै अर्को छ कि म उसलाई फेरि भेट्न जाँदैछु हो, अब पक्कै त्यो केटी हो नि, म कल गरेर कुरा नि गरेँ होइन, कलमा नि बोल्यो। अनि कलमा बोल्दाखेरि अलिअलि केटा केटा जस्तो आवाज आयो क्या, हिजो त्यस्तो आएको थिएन, अलिक केटा मान्छे मान्छेको जस्तो आवाज आयो। आवाज आइसकेपछि मलाई अचम्म लाग्यो है, कस्तो यो मान्छे त के हो भने जस्तो लाग्यो। अब त्यो केटी मान्छे हो कि केटा मान्छे हो आज चाहिँ भने जस्तो लाग्यो। फेरि एक स्टेप खच्केँ म हो, खच्केँ। अनि त्यसपछि अब प्याक भयो अर्डर, अनि खर्र लिएर गएको। त्यति बेला 10-15 जस्तो भएको छ होला म अर्डर लिएर त्यहाँबाट निस्किँदाखेरि। त्यहाँ पुग्दाखेरि 11:20 समथिङ त्यस्तै भएको छ है। अनि टक्क गएको, फेरि त्यही केटी निस्की। आज पहिरन पुरै सेतो छ, तल माथिदेखि तलसम्म सेतो छ हो, एकदम सेतो क्या उसको पहिरन है, पहिरन सेतो छ। अनि त्यहाँ फेरि त्यो मास्क नै लाएको छ है, मास्क नै ला भएपछि मलाई अचम्म लाग्यो। अनि के भयो भयो भने जस्तो भयो होइन। अनि तपाईँको अब मास्क नै लगाएको केटी छ, अनि अब उसको अनुहार हेर्छु भन्न पनि मिलेन मलाई होइन। अब केटी मान्छे कस्तो केटी मान्छे अनुहारै नदेखा जस्तो गर्दो रहेछ भन्ने सोच्नुहुन्छ कि भने जस्तो लाग्यो मनमा। अनि अब उसको अनुहार हेर्छु भन्न नि भएन, अब के गर्ने गर्ने म त दोधारमा परेँ क्या है। अनि एकछिन उ गरेँ, फोन गरेँ, त्यहाँ पुगेर फोन गरेँ, ऊ निस्क्यो, निस्केर अनि उ गऱ्यो, गरिसकेपछि अर्डर दिएँ। उसले एकछिन आँखा हेरिरहेँ, ऊ नि भित्रभित्र हाँस्यो कि जस्तो लागिरहेछ कि उसको आँखाबाट मैले थाहा पाइरहेको छु। अनि म मुसुक्क हाँसेँ होइन। अनि अलिकति ओर आएँ, म अलिकति ओर आउँदा पनि त्यो समातेर त्यो ढोकामै बसिरह्यो क्या त्यो केटी, कतै गएन क्या। अनि ढोकामै बसिरह्यो, बसिरहेपछि मलाई त्यो अलिकति ओर आएर टक्क हेर्दाखेरि जिरिङ्ग शरीरमा एकैचोटि झ्रक्क तर्स्या जस्तो, कसैले के भए जस्तो जिरिङ्ग काँडा उम्र्यो क्या शरीरमा त्यत्तिकै क्या, आफसे आफ भने होइन। अनि कस्तो डर डर फिल भयो। त्यो केटी त्यहीँनिर ढोकामै छ होइन, ढोकामै छ। अनि भइसकेपछि ओहो उसले पनि मलाई मन पराई जस्तो फिल भयो मलाई क्या, त्यो केटीले पनि म पक्कै मलाई मन परायो हो भने जस्तो फिल भयो मनमा है। अनि मनमा फिल भइसकेपछि भनौँ अब एउटा खुसी पनि छ मलाई उसलाई डेलिभरी गर्नलाई, अब यसलाई चाहिँ म घर पुगेर कल गर्छु, उसँग बोल्छु भन्ने सोच आयो क्या एक्कासी क्या। म फर्केर हेरेँ, उ गरेँ, गइसकेपछि अनि म सर्र आएँ, खर्र आएँ। आइसकेपछि अब त्यहाँबाट हिँडेपछि चाहिँ मलाई फेरि गाह्रो भएको जस्तो फिल भयो क्या। त्यहाँ जब त्यो डेलिभरी गर्ने बेलासम्म मेरो ज्यान चङ्गा सरी छ हो, फुर्तिलो छ म। अब त्यहाँबाट हिँडेपछि मलाई एक्कासी अब फेरि जिउहरू गरौँ हुने त्यस्तो कस्तो आलस तालस थाकेको जस्तो, अब अर्को त गर्न मन, अब त एक्सेप्टै नगर्नु आएको थियो, आउन चाहिँ एउटा कि दुइटा रिक्वेस्ट आएको थियो, अनि अब त एक्सेप्टै नगरौँ भने जस्तो भयो क्या मनमा। अनि भइसकेपछि म सर आएँ, रुममा आएँ, दाइलाई फेरि कल गरेँ, ढोका खोल्दै म टक्क रुमभित्र पसेँ, झोलासोला टक्क राखेँ होइन, भयो होइन। अनि भइसकेपछि अनि आएँ, रुम गरेँ, अनि त्यहाँबाट दाइ मलाई त कस्तो ज्वरो आउला जस्तो भयो, थाकेन छु भनेर भने। अनि भइसकेपछि अनि मैले चाहिँ अब हिजोको पैसा र आजको पैसा अनि कति कमाइस् त 3 दिनमा भनेर भन्यो। त्यो 3 दिनको अघिल्लो दिनको चाहिँ मैले समथिङ खर्च गरिसकेको थिएँ त्यहाँ, अब घरमा त्यहाँ रुममा के के खानेकुराहरू पनि ल्याउन्थ्यो, अब दाइले मात्रै कति ल्याउनु, आफू नि बसेर खाइरहेछ भनेर होइन ल्याइसकेको थिएँ। अनि मैले अस्तिको दिनको त 1200 हो 1300 थियो, मैले सामानहरू ल्याएँ दाइ, हिजो र आजको चाहिँ हिसाब गरौँ भनेर भने। अनि मैले त्यो जुन एपमा हेरेँ, मैले कतिवटा डेलिभरी गरेँ भने टक्क डेलिभरी गरेँ। डेलिभरी गरेपछि जब त्यहाँनिर त्यो पैसामा त्यो केटीले मलाई 150 150 दिएछ हो, 150 रुपियाँ दिएछ भनेपछि 300 रुपियाँ ठ्याक्कै त्यो पैसा हिसाब गर्दा 300 रुपियाँ पुग्दैन त्यहाँ। अचम्म लाग्यो मलाई त्यो 300 रुपियाँ किन पुग्दैन भनेर है। दाइ खोइ भिसा मैले त कहीँ पनि केही पनि खर्च गरेको छैन, यहाँ 300 रुपियाँ पुग्दैन भनेर भने। पैसा अब खुजुरै खुजुरा छ, सबै गने, जति 3-4 चोटि गने क्या पैसा गने। गनिसकेपछि अन्त 300 रुपियाँमा के भयो त भन्दाखेरि अनि मलाई यसो याद लाग्यो, अब त्यो केटीले किन दिएको पैसा, त्यो केटीले दिएको पैसा मैले खल्तीमा खस्सा हालेको थिएँ, नभए खसालेँ भने जस्तो लागिरहेछ है मनमा। अनि भइसकेपछि अब के गर्ने गर्ने मलाई त अचम्म लाग्यो, किन चाहिँ पैसा पुग्दैन है, पैसा त पुग्नुपर्ने, उसले त द्याइ हो पैसा भने जस्तो मेरो मनमा सोच आइरहेछ, त्यस्तो प्रकारको सोच आइरहेछ होइन। आइसकेपछि अब के गर्ने गर्ने भयो क्या। अब मलाई त अब पैसा पुग्नै पर्ने हो, पैसा अब किन पुग्दैन भने जस्तो लाग्यो। अनि अब त्यो अरू कुरा सोचिनँ, मलाई त्यो केटी एकदमै मन पर्न थाल्छ। अब मलाई कस्तो भने अनि दाइ पनि अब ढोल्क्यो छोड्दै अब त्यो के भयो होला तँ झुक्किस् कि भने। अनि झुक्किनु भन्दा नि अब त्यो यहाँ त देखाइरहेछ नि त दाइ, अब यहाँ एपमा त हुनुपर्ने, कसरी 300 रुपियाँ कम हो भने जस्तो लाग्यो। मलाई एकदमै चिन्ता लाग्यो यार, एक दिनभरि बाल्ला बोक्यो इँटा बोक्यो भने 1000 कमाइन्छ, अब 300 रुपियाँ गायब हुँदा त ओहो भने जस्तो त्यो कुराले पनि मलाई टेन्सन हान्यो क्या दिमागमा, कसरी अब कसरी चाहिँ उ गर्ने होला भने जस्तो भयो त्यो 300 रुपियाँले होइन। अनि भइसकेपछि अन्त त्यो सोचेँ, अनि त्यो केटीलाई याद आइरहेको थियो। अनि अब मलाई के लागेको छ भने दाइ निदायो भने अब दाइ त अब निदाइसकेको थियो, निदाउनु त अब निन्द्रामा उठेर मैले ढोका खोलिदिएको त्यस्तै। अनि अब भुसुक्क निदाएपछि यो केटी त पक्कै त्यो खाँदैछ, त्यो बिरयानी खाँदैछ, एकचोटि कल हानी हेर्छु भनेर सोच आइरहेछ क्या, मिस कल मात्रै गरी हेर्छु भने जस्तो लाग्यो मलाई होइन। अनि लागिसकेपछि अब हुन्छ, अब त्यो दिमागले क्या हुन्छ होला केही फरक पर्दैन भने जस्तो। अब मलाई त्यो केटी अलरेडी एकदम मन पर्न थालिसकेको छ होइन। अनि अब जसरी हुन्छ कल गर्नु छ नि त मलाई उसलाई, अनि भने सोचेँ त्यो दिमागमा त्यो सोचिरहेको छु होइन। सोचिरहँदाखेरि अनि तपाईँको के सोच आयो भने दिमागमा कल गर्छु भन्ने आँट आयो क्या, एउटा एक प्रकारको आँट आयो। दाइ पनि सुत्या जस्तो लाग्यो, घुरु घुरु घुड्या जस्तो लाग्यो होइन। याद गरिरहेको छु दाइ कति बेर सुत्ला कल गर्नु। अनि ट्याक्क गरेर एकचोटि सर मिस कल हाने है, मिस कल हाने टेँ टेँ 2 घन्टे गनाएको त काटेँ क्या, टुक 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 टुक। मैले त्यो कल गर्दाखेरि मेरो मुटु यस्तो तेजले बाहिर निस्केला जस्तो भइरहेछ, डर त्यस्तो लागिरहेछ क्या, एकदम डर लागिरहेछ, जिरिङ्ग भइरहेछ क्या जिउहरू अलरेडी क्या उसलाई कल गर्दाखेरि। अब त्यो म एक प्रकारको म अहिलेसम्म त्यो केटीको फेस नगरे, केटीसँग कुरै नगरे मान्छे, अब एक प्रकारले मलाई ऊ मन परेर चाहिँ मैले कल ट्राई गरिरहेको छु होइन। दुईचोटि डेलिभरी गर्दा मलाई त्यस्तो भयो क्या, त्यो मोहनी लगाएको टाइपको त्यस्तो फिल भयो। अनि भइसकेपछि अनि कल ट्राई गरेँ, ढुक टुक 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 मुटु बाहिर निस्केला जस्तो धड्क्यो क्या धड्कन। अहो के भयो भने जस्तो भयो नि, थर्र कामै छुट्यो भनौँ न डरले। त्यो एक प्रकारको न खुसीको डर न डराएकै डर, कस्तो कस्तो मेरो म आफैले थाहा छैन कि मलाई कस्तो फिलिङ्स आइरहेछ त्यति बेर भन्ने कुरा थाहा छैन। अनि मिस कलमा कल आएन उताबाट हो, कल आएन भनेपछि अब काठमाडौँतिरको केटी मान्छेले अब एउटा राति खाना नपकाएर त्यस्तो 600-700को खाना अर्डर गर्ने मान्छे त मेरो लेभलको होइन होइन, ऊ त एउटा हाई लेभलको फ्यामिलीको हो भने जस्तो लागिरहेछ। त्यही पनि अब काठमाडौँमा घर भए मान्छे अब पुरानै भए पनि त घर हो भने जस्तो भयो है। अब कहाँ रिप्लाई गर्छ र भने जस्तो भयो। अब फेरि अब एकछिनपछि अब त गर्दिनँ कल, नराम्रो सोच्ने होला, भोलि फेरि केही अप्ठ्यारो पऱ्यो भने भने जस्तो लाग्यो मनमा। तर पनि मेरो मनले मानेन क्या, फेरि एकचोटि ट्राई गरिदिउँ, फेरि एकचोटि कुरा गरौँ भने जस्तो मनमा भयो क्या। अब केटा मान्छे न हो होइन। अनि भइसकेपछि अब के गर्ने भने अब दाइ अरे सुतिरहेछ होइन, म एकचोटि टोइलेट जान्छु अनि त्यहाँबाट आएर अनि फेरि कल गर्छु भने मोबाइल यस्तै ओछ्यानमा राखेँ। राखिसकेपछि अनि म बाथरुम गएँ, गइसकेपछि बाथरुम गएँ, गइसकेपछि बाथरुमबाट आउँदाखेरि ठ्याक्कै कल आएर रहेछ क्या। मैले फेरि त्यो उसमा दूर दूर गर्ने त्यो भाइब्रेसनमा मात्रै राखेको थिएँ, टोन नबज्ने, अब राति अब दाइहरूलाई पनि डिस्टर्ब हुन्छ फोन सोन आयो भने अब अर्डरहरू पनि आउनु सक्छ भने जस्तो लागेर त्यस्तो राखेको थिएँ। म पहिल्यैदेखि मलाई त्यो मोबाइलको टोन टर्र बजेको चाहिँ त्यो इरिटेट फिल हुन्थ्यो, त्यसपछि मैले त्यो गर्दिनँ थिएँ। अनि कल आएछ, ल यार कस्तो बेलामा बाथरुम जानु पऱ्यो भने जस्तो भयो क्या। अब के गर्ने, अब कल ब्याक गर्ने नगर्ने, तर फेरि मेरो मोबाइलमा त्यस्तै 7 रुपियाँ क्या 8 रुपियाँ मात्रै थियो क्या, समथिङ त्यस्तै मात्रै थियो। अब कल गर्ने कि नगर्ने म दोधारमा, एकदम दोधारमा परिरहेको छु है। अब कल गरौँ नगरौँ, कल गरौँ नगरौँ भइरहेछ। अब होइन गर्छु यार, एकचोटि त कल गर्नै पऱ्यो भने जस्तो सोच लाग्यो क्या मलाई मनमा। अब एकचोटि कल गऱ्यो भने त अब केही न केही त हुन्छ पक्कै यार, कुरा त हुन्छ भने जस्तो लाग्यो। फेरि मैले कल ट्राई गरेँ, अघिल्लो 2 घन्टीमै काटेको थिएँ होइन, पछिल्लोचोटि चाहिँ मजाले फुल घन्टी जान दिएँ, कल उठाएन क्या, कल उठाइ छैन। अब मलाई हो अब उठाउँदैन यार यसले, मैले बेकार गरेँ कल भने जस्तो लाग्यो है। भोलि नराम्रो सोच्ने हो कि पठाउमा उ गर्ने भयो कि सोच्दै थिएँ। ट्याक्क लास्ट घन्टी जाँदा त्यो कटिन लागिसकेको थियो क्या, तपाईँको कल उठेन भन्न भन्न लागिसकेको थियो, लास्ट घन्टी जाँदा ठ्याक्कै उठायो क्या कल। उठायो, उठाइसकेपछि अनि मैले ट्याक्क बोलेँ हेलो भने, उताबाट नि हेलो भन्यो। अब त्यो खाना अर्डर गर्दाको भन्दा अहिलेको भोइस यस्तो क्युट क्या, केटीकै भोइस यस्तो क्युट। अनि हेलो भने, हेलो भने नि अब थर्र काम छुट्याएको छ क्या, म लक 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 कामेको छु, उसलाई त्यो कल गर्दै एकदम काम छुटिसकेको छ मलाई एकदम है। अनि भइसकेपछि तपाईँको कल त गरेँ होइन, गरिसकेपछि कस्तो भयो भने तपाईँको अब के बोल्ने बोल्ने भयो, उता हेलो भन्यो, अनि उसले दुईचोटि तिनचोटि हेलो भनिसक्यो उता, अनि म हेलो के अरे बिरयानी कस्तो रहेछ म्याम, म त त्यही बिरयानी मिठो लाग्यो लागेन हजुरलाई भनेर कल गरेँ। बाहना त बनाउनु पऱ्यो एउटा भने, अँ मिठो थियो एकदम राम्रो थियो भनेर भन्यो। अनि हजुर त जहिले बिरयानी खानुहुँदो रहेछ, किन बेलुका कतैबाट ढिला आउनुहुन्छ अफिसतिरबाट भने, अँ म जहिले यति बेरै खान्छु, मेरो खाने टाइम नै 12 बजे हो, त्यही भएर अब पकाउन नि अल्छी लाग्छ, त्यस्तो त्यस्तो समथिङ कुरा भयो होइन। कुरा भयो भइसकेपछि ओहो भोलि भने जस्तो है ढुक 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 भएको छ। अनि त्यहाँबाट तपाईँ अहिले मलाई खाना ल्याइदिने नि भाइ हो भनेर भन्यो। ला भाइ पो भन्यो भने जस्तो लाग्यो। भनेपछि पक्कै पनि अब मैले त्यो मास्कबाट उसको अनुहार देखाएको छैन, अब अलिकति एजेड टाइपको चाहिँ हुनुहुन्छ हो कि भने जस्तो त्यो मनमा त्यो टाइपको खुल्दुली भयो क्या। अब अलरेडी त्यस्तो त भइहाल्छ जसलाई पनि। अनि के गर्ने गर्ने अब सोच्न सकिनँ मैले है। त्यस्तो बोलेँ अनि ल ल हस् हजुर सुत्नु, खाएर सुत्नु, राम्रोसँग गर्नु, केयर गर्नु, हजुर एक्लै बस्नुहुन्छ अनि म एक्लै बस्छु भनेर भन्यो है। भनेपछि कुरा भयो, थरथर थरथर लक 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 काम छुट्याएको छ, उसँग बोल्दा बोल्दा डर पो लागिरहेछ मलाई है, मुटु ढुक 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 भएको छ, बाहिर निस्केला जस्तो। अब हुन त एकचोटि अब फर्स्टचोटि लभ पर्दैछ, फर्स्टचोटि म कोही केटीसँग फोनमा बोल्दैछु होइन, अब डर त अभियसली नै भइहाल्छ होइन। अनि अब एकदम अब डर भन्दा नि एकदम आत्तिकै फिल भइरहेछ क्या मलाई त भयो है। भइसकेपछि मलाई अचम्म लाग्यो, अब के गर्ने कसो गर्ने भयो। अनि ल ल हस् भने, गुड नाइट भने होइन। अनि फोन काटेँ क्या, फोन काटेँ। मलाई त अब त्यो आँखाले मात्रै, उसको त्यो आँखाले मात्रै मलाई एकदम उपरतिर मन लागेको थियो भने अब त भोइसले पनि मन लाग्यो। ओहो कति छिटो गुड नाइट भने भने जस्तो सोचिरहेको छु दिमागमा है। अनि यसो घडी हेरेँ 2 बजिसकेछ। भनेपछि म त्यहाँ आइपुग्दा दाइसँग म त्यो पैसा सैसा गन्दा त्यही 1:30 जस्तो भएको थियो। भनेपछि लगभग आधी घन्टा कुरा भएछ क्या। तर मलाई कुरा धेर भएको जस्तो लागेन, कसरी आधी घन्टा कुरा भयो भने जस्तो लाग्यो है। अलरेडी क्या त्यहाँनिर हेर्छु आधी घन्टा जस्तो, फेरि त्यो रेड चिन्ह प्रश्न चिन्ह जस्तो किन आउँछ उसलाई फोन गर्दा जस्तो लाग्यो। अब सेभ गर्छु भनेर गरेँ क्या। सेभ गर्छु भनेर मैले त्यो जुन मोबाइलमा उसको त्यो नामसाम थाहा छैन होइन, अनि मैले चाहिँ कस्तो भने बिरानीवाली अनि यस्तो लास्टमा चाहिँ लप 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 तिनवटा राखेर टक्क सेभ गरेँ भने ट्याक्क सेभ पनि गर्नु होइन, सेभ गर्छ अलरेडी बिरानीवाली लभ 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 त अलरेडी रेड कलरमा आउँछ, बिरानीवाली लेखेको पनि रेड कलरमा आयो कि, जब कि मेरो मोबाइलमा कुनै पनि मान्छेको रेड कलरमा लेखेर मैले नामै सेभ गरेको छैन। त्यो मिल्दैन मिल्दैन त ब्ल्याक कलरमै देखाउनु पर्ने। हे भगवान्, यसको नाम कसरी रेड आयो भने जस्तो भयो। त्यो एउटा शङ्का गर्नुपर्ने कुरा उब्ज्यो क्या मेरो मनमा उब्ज्यो, कसरी रेड आउँछ यार उसको नाम भने जस्तो लाग्यो। लागिसकेपछि मलाई त्यत्तिकैमा कस्तो झपझप निन्द्रा लाग्यो जस्तो लाग्यो होइन, निन्द्रा लाग्यो क्या। अनि लाग्यो म यसो टक्क ढल्केँ, है। ढल्क्यो, म झपक्क निदाइछु। निदाउँदाखेरि के भन्दो रहेछ भने मैले सपनामा उही देखेको है। सपनामा देख्दाखेरि चाहिँ उसले मलाई जस्तो मानिलिउँ बिरयानी चाहिँ दिउँसै अर्डर गरे भन्दो रहेछ। मैले दिउँसै अर्डर गरेर पुऱ्याएँ अरे होइन, बिरयानी पुऱ्याएँ। उसले त्यति बेला दिउँसो त पुरै मास्क सास्क खोलेकी, रातो साडी लगाएको, अनि त्यहाँनिरबाट यतापट्टि लाकुरी भन्ज्याङको साइड रहेछ। अनि त्यसले मलाई हातमा समाएर त्यहाँसम्म घुमाउनु लगेको। एकदम ब्युटिफुल केटी, यस्तो राम्री केटी होइन, कपाल यति यति त्यो थाइकट काटे जस्तो यति यति, कपालमा नि कलर गरे जस्तो खैरो खैरो हाइलाइट गरे जस्तो है, एकदम राम्री केटी। अनि त्यो लिएर गयो मलाई है, त्यो घुमाउनु लग्यो भन्दो रहेछ। अनि म झलस्स बिम्जिँदा त त्यो रातभरि म सपना देखेछु, उसँग घुमेछु होइन। अनि म त पुरै भनौँ सपनामा त जुन हाम्रो लभ परेको, म बिरयानी लिएर जाने दिनकै, अब त डेलिभरी चार्ज पनि लिन छोडेँ होइन। त्यो भइसकेपछि त मलाई त एकदम ऊ भइहाल्यो। अनि भइसकेपछि के भयो भने अनि त्यस्तो सपना यार दुईचोटि डेलिभरी गर्दा त्यस्तो सपना देख्न थालेपछि मैले अब उसकै विषयमा सोचेँ र उसँग बोलेँ होइन, बोलेरै सुतेको। अनि त्यही भएर पनि मैले यस्तो देखेँ होला भने जस्तो मनमा चाहिँ फिल भयो। अब अरू त खासै केही फिल भएन, मनमा चाहिँ त्यस्तो फिल भयो। अनि भइसकेपछि म अझ खुसी छु है सपना देखेर। ठ्याक्क बिउजिँदा बिहान 6 बजेछ है। 6 बजे अब मलाई त किनभने राति अबेला सुतेको, त्यस्तै 2:30 3 बजीतिर चाहिँ निदाएको थिएँ होला म सायद होइन। अनि भनेपछि 3 घन्टा मात्रै सुतेँ, मलाई ton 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 टाउको दुख्या जस्तो, त्यो जाँड रक्सी खाएर चाहिँ टाउको दुख्छ नि, त्यस्तै टाइपले एकदम टाउको talk ton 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 भइरहेछ, दुखिरहेछ क्या एकदम, अब गाह्रो भइरहेछ मलाई है। त्यो उठेर मलाई लाग्यो अब अनिन्द्रो भयो जस्तो, अब निन्द्रा पुगेन, निन्द्रा नपुगेपछि यस्तो दुखेको हो भने जस्तो लाग्यो। लागिसकेपछि अनि फेरि झपक्क भएँ, झपक्क भएपछि त्यसपछि चाहिँ सपना देखेँ मैले सपना देखेँ। अनि त्यसपछि एक्कासी अब दाइ कति बेर गयो गऱ्यो, दाइले खानासाना नि बनाएछ, मलाई बोलाएन सायद। मैले दाइलाई भनेको थिएँ सन्चो नहोला जस्तो भयो भनेको थिएँ, अनि त्यही भएर नि नबोलाएको हुनसक्छ दाइले भने जस्तो लाग्यो मनमा। अनि दाइ त काममा गइसकेछ, म उठेँ अनि खानासाना खाएँ, जिउहरू एकदम गह्रौँ भए जस्तो भयो है, झप भए जस्तो, उसको याद आउँछ, फेरि कल हानिदिउँ कि भने जस्तो लाग्यो मलाई त्यो उठेपछि। अनि कल गर्छु अब भने जस्तो लाग्यो। अब फेरि कल गरेपछि न केही नराम्रो सोच्ने हो कि भने जस्तो लाग्यो। अनि कल गरेँ, कल मरिगयो, उठ्दैन, रिङ जान्छ उठ्दैन, उठ्दै उठ्दै उठ्दैन क्या, कल उठ्दै उठ्दैन है। अनि नउठेपछि मैले लगभग गनेर 30 चोटि जति गरेछु क्या। म त्यस्तो ऊ भएको क्या, म त्यस्तो क्रेजी क्या, वान साइड लभ परेको क्या। अब त्यस्तो त अब कसरी पऱ्यो मलाई थाहा छैन होइन, त्यस्तो वान साइड लभ चाहिँ 30 चोटि जति कल गर्नु भने त नर्मल होइन नि त होइन। 30 चोटि कल खाना चाना छैन, कल उठ्दैन। नउठेपछि ला पक्कै रिसायो, अब यत्रोचोटि कल गर्नु हुने भन्ने, म छटपट्टि भएको छु त्यो रुममा, कहाँ जाउँ के गरौँ भइरहेको छ है। मलाई त त्यो भाँडा कुँडाहरू देख्दा पनि होइन यस्तो इरिटेट लागेर आइरहेको छ क्या दिमागमा। यता त्यो भाँडासाँडा माझ्नुपर्ने ऊहरू हेर्दा पनि एकदम इरिटेट है। अब दिमागमा नै के चलिरहेछ भने उही मात्रै चलिरहेछ दिमागमा, उसको आँखा याद आइरहेछ है, एकदम राम्रो होइन। प्लेन आयो साथीहरू है, राति नै यस्तो खतरा प्लेन आउँछ यतातिर। फेरि कथा भन्दा भन्दै 12 बजेको प्लेन, म राति 12 बजे तपाईँहरूमा आज कथा भन्दैछु, स्टोरी भन्दैछु होइन, के कस्तो लाग्छ पक्कै पनि साथ दिनु होला। अनि त्यो भएपछि होइन, अनि अब एकदम दिमागमा खेलिरहेछ है। अनि अब छटपटी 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 भएर चाहिँ कति बेर होइन। अनि मैले के भने भने म अनलाइन अब उसको अर्डर त त्यही 10 बजे 10:30 बजे मात्र आउँछ, म आज मलाई कहीँ जानु त्यो अर्डर गर्नु ऊ पनि लागेन, मलाई काममा जानु मन पनि लागेन त्यो दिन, आउँछु भनेको थिएँ हिजो नि अझ कल्टो गरेर आएको काम, आज त जानुपर्ने, मलाई काम गर्नु मनै लागेन है। उसकै मात्रै कुरा खेलिरहेको छ दिमागमा, एकदम उसको मात्रै कुरा खेलिरहेको छ है। खेलिसकेपछि तपाईँको एकदम गाह्रो भयो क्या मलाई, एकदम गाह्रो भयो। अनि भइसकेपछि अब म 10 बजे मात्रै अनलाइन बस्छु यो पठाओ फुडको भने, मेरो रुम र त्यो जुन बिरयानी पाउने ठाउँ नजिक नजिक थियो यो नरेफाटमा। अनि नजिक नजिक भइसकेपछि होइन ठ्याक्क 10 बजे भइसकेपछि त्यति बेरसम्म कल सल केही पनि आएन, त्यत्रो 30 चोटि कल गर्दा नि उसले कल ब्याक आएको छैन। अनि बसेँ, अहिले आउँछु नि आउँदैन अर्डर, अहिले आउँदैन है, हेर्छु अनलाइन अर्डरहरू आइरहेको छ, अरू एक्सेप्टै गर्न मन लागेको छैन मलाई, त्यसकै आयो भने मात्रै जान्छु भनिरहेको छ। अब जहिले बिरयानी त के मगाउँथेँ भने जस्तो भयो है। अनि भएपछि नभन्दै ठ्याक्क अर्डर आयो यार। त्यति बेर ठ्याक्क मैले घडी हेर्दाखेरि 11:30 भएछ।
अब मैले त्यो बिरयानी पाक्दा ओर्दा त्यो पुऱ्याउँदा त 12:30 हुन्छ है। ओहो भने म खुसी भएँ, त्यसकै अर्डर एक्सेप्ट गरेँ है। गरिसकेपछि अनि म किनभने उसले मलाई फोनमा भनिसकेको थिएँ, अनि भनिसकेपछि तपाईँको अब 12:30मा त के अरे 12 बजे जहिले खान्छु भने जहिले अब 12 बजे त उहाँ खाना पुगिसक्थ्यो। अनि त्यति ढिला किन अर्डर आयो भने जस्तो कल गरेँ, यसो ल ल्याइदिनु ल, छिटो ल्याइदिनु ल मलाई भनेर भन्यो। अनि भनिसकेपछि हुन्छ भनेर भने। अनि टक्क गएको बिरयानी हाउस, अब अर्डर एक्सेप्ट त भयो। अनि त्यो बिरयानी सिरयानी बनाइसकेपछि म टक्क बिरयानी लिएर सर्र आएको थिएँ। यो टिकाथलीको तपाईँ टिकाथली साइडबाट जाने त्यहाँनिर त्यो पुलमा 4-5वटा कुकुरले क्या मलाई यस्तो तोडले लगाड्यो है, सातो जानु नभन्दै म त्यो पुल उतापट्टि पुगेर झ्याम्मै लडेँ। त्यो बिरयानी त चाचुत पारेर उसले खोस्यो हो, त्यो कुकुरले क्या, कुकुरले खोज्यो। म साइकल लडेँ, उ गरेँ, त्यो कुकुरले धन्न मलाई टोकेन, त्यो बिरयानी चाचुत पारेर खाएको। ला अब अर्डर लाने, अब कसरी लाने भयो, अब के गर्ने भने म फेरि सर्र फर्केर आएँ। अब आफ्नै पैसाले भने अर्डर गरेर त उसलाई त पुऱ्याउनु पऱ्यो यार खानेकुरा भने भनेर सर्र आइसकेपछि तपाईँको अब आएँ, आउँदाखेरि ठ्याक्क बन्द भएछ बिरयानी हाउस। अब के गर्ने, कसरी अर्डर पुऱ्याउने है, अर्डर पुऱ्याउने भौतारी सेम म त है, भौतारी अब कहाँ जाने त भने, अब कहाँ खुल्ला हुन्छ भने अब मलाई केही पनि थाहा छैन। मैले त्यो दाइलाई कल गरेँ, यतातिरबाट अब होटलहरू कहाँ खुल्ला हुन्छ राति भनेर भने। भनिसकेपछि अब कि त ठमेल साइडतिर चाहिँ हुन्थ्यो भनेर भने। अब कुदेर अब साइकल लिएर ठमेल पुगेँ क्या म। उसलाई मलाई त्यस्तो हतार छ कि अब उसलाई बिरयानी लान गएँ, जहाँ पनि देख्छु क्लबहरू मात्रै देख्छु, मैले कहीँ बिरयानी पाइनँ। नपाएपछि साइकल लिएर त्यति बेर घरि हेर्छु 2:30 भइसकेछ है। अनि सर्र आएँ, आइसकेपछि अब कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने भयो। अब औडा अब भइसकेपछि म अनि ठ्याक्क आएँ कोटेश्वर चोक आएँ। कोटेश्वर चोक आइसकेपछि त्यहाँनिर त्यो चिया पसलमा अनि म यस्तो यस्तो आपत परेँ, मैले बिरयानी गर्नुपर्ने कस्टमरलाई पनि त्यति बेरसम्म कल सल केही पनि आएन, मैले पनि कल गरेको छैन, उताबाट पनि कल आएको छैन होइन। नआइसकेपछि ओहो अब रिसाएँ पक्कै, अब म त बिरयानी उहाँ पुगेपछि त कल गर्नुपर्ने भने। अनि भनिसकेपछि अब मलाई लागिरहेछ अब रिसायो भने। अब त्यहाँ त्यो कोटेश्वरमा त्यो ठेलाको दिदीहरूलाई सोधेँ कहाँ पाउँछ भने एयरपोर्टमा खुल्ला हुन्छ, एयरपोर्टमा बर्गर हाउस यो के के खुल्ला हुन्छ, एयरपोर्टै मुनारी छ होटल भने। ओहो भनेपछि त अब कोटेश्वरबाट त एयरपोर्ट नजिकै। अनि खर्र गएँ है, खाली छ बाटो, साइकल लिएर कहीँ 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 गएँ, नभन्दै बर्गर हाउस खुल्ला रहेछ। अनि गएँ, मलाई बिरयानी गरिदिनु न एक प्लेट भने। त्यसपछि बिरयानी प्याक गर्दा ओर्दा 3:30 भइसक्यो त्यहीँ है। ओहो अब के गर्ने है। अनि त्यहाँबाट साइकल चलाएको खल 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 पसिना गरेछ, बिरयानी लिएर कहीँ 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 आज त्यति बेर पनि पुऱ्याउनु छ मलाई। ऊ अब भोकै सुती भने जस्तो अब आफ्नो मान्छे भोकै सुतेपछि कस्तो हुन्छ भनौँ न। मैले त उसलाई त थाहा छैन मैले उसलाई मन पराउँछ भनेर, तर मैले त वान साइड त उसँग लभ परिसकेछ। अनि सुई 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 गएँ, गइसकेपछि ठ्याक्क 4:30 बजे चाहिँ म ठ्याक्क उसको गएर फोन गर्छु, फोन उठ्दैन है, ढोका ड्याक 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 गर्छु, ढोका खोल्दैन, फोन गर्छु उठ्दैन। अब 4:30 बजे त मान्छे सुतिसकेको हुन्छ, ढोका ड्याङ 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 गरेँ। गरिसकेपछि यतापट्टि भनौँ यतापट्टि त्यो बारी बारी जस्तो थियो, त्यहाँनिर ठ्याक्क काम गर्ने मान्छे आइपुग्यो। त्यहाँनिरको अब श्रेष्ठ दाईहरू रहेछ, बिहान अब साग साग टिपेर बेच्न लाने टाइपको त्यो रहेछ। अनि ओ भाइ त्यो घरमा किन ढकढक गरे भनेर भन्यो है, झोला बोकेको छ यत्रो। अनि यहाँबाट बिरयानी अर्डर गर्नुभएको थियो एउटा म्यामले, अनि अब ढोका ढकढक गरेको ढोकै खोल्नु भन भनेर भने। भनिसकेपछि यहाँ कोही बस्दैन, यहाँनिर यो घर खाली भएको त 7-8 वर्ष भइसक्यो, यहाँको छोरी त उहिले झुन्डेर मरेको, यो घरमा त कोही बस्दैन, मान्छे बस्दैन त, कसलाई ल्यायो तिमीले बिरयानी भन्यो। छाँगाबाट खस्या जस्तो भयो हो, कोही घरमा त मान्छे बस्दैन, हामीलाई थाहा छैन, हामी यहीँको बासिन्दा, कोही त बस्दैन, तिमीले कसलाई बिरयानी लिएर आयो भन्यो। 6-7 वर्ष भइसक्यो मान्छे यहाँनिर छोरी थियो एउटा, छोरी पनि झुन्डेर मरिसक्यो, त्यसपछि बाबुआमा कहाँ त गयो भनेर भन्यो है। होइन दाइ मैले हिजो एउटा केटी थियो साडी सेतो कुर्ता लगायो भने, ए अब तिमीले त यो उसलाई त भूत भेटेछ नि, उसको आत्मा चाहिँ भड्क्या, मान्छेले कतिचोटि यो घरमा फालाक फिलिक सेतो लुगा लाएर रातो लुगा लाएर मास्क लाएर हिँडिरहेको केटी हो भनेर भन्यो। अँ हो दाइ भनेर भन्यो। किचकन्डी हो नि त्यो त, भूत हो त्यो, अब तिमीले भेटिहालेछौ नि भन्यो। म छाँगाबाट बसेर थर्र डर लागिरहेको छ, बिरयानी हातमा छ, अब के गर्ने गर्ने, ढोका त अनि यसो हेर्छु ढोकामा तालचा लगाएको छ, यत्रो तालचा लगाएको छ, हिजोतिर त्यही ढोका खुल्ला थियो।
ओहो भनेपछि त म त छाँगाबाट खसेँ, रिमरिम उज्यालो भयो है। अनि सर्र आएँ क्या। अब ल अब त्यो दाइले त्यसो भनेपछि त अब लक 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 काम छुटिहाल्यो। अब त अनि भइसकेपछि आएँ, आइसकेपछि घरमा आएँ, त्यो बिरानी ल्याएर जस्ता तस्तै राखेँ है। अनि त्यहाँबाट दाइलाई भनेँ क्या, दाइ यस्तो यस्तो भयो, म रातभरि बिरानी खोजेँ यस्तो यस्तो, त्यो त भूतलाई पो मैले त किचकन्डीलाई पो गराएको छु, मलाई नि शङ्का लागेको थियो यार। अब त्यो नम्बरमा उसमा नि नम्बरमा नि त रातो अक्षरले आउने, अनि उता पनि तपाईँको पैसा अब त्यो दाइले ठ्याक्कै निकाल्यो, त्यो केटीले दिएको पैसा पनि त छैन नि तँसँग भनेपछि उसले मलाई पैसा दिएको थियो तर मसँग छैन भनेपछि त्यो त एउटा अचम्मको खेल भयो क्या। ओहो भनेपछि अनि त्यो केटी त अनि दाइले सोध्यो के भन्यो भने त्यो केटी त ऊ त्यहाँ केटी भनौँ आमा त्यहाँ छोरी थियो अरे, छोरी चाहिँ अब त्यहाँ त्यही घरमा झुन्डेर मऱ्यो अरे। अनि त्यसपछि आमा बाउ पनि अब माथितिर कता सरिसक्यो, यो घरमा त मान्छे बस्दैन, यहाँ त अब केही सामान सामान खेतको सामानहरू राख्छ त्यसरी भन्यो दाइ, ऊ त किचन रहेछ भनेर भन्यो। भइसकेपछि मलाई त्यही बेलुकाबाट एकदम अन्त दाइलाई भन्यो ल अब के गर्ने त, तँलाई नि केही भयो जस्तो छ भने म त उसको मायामै परिसकेँ दाइ, उसको मात्रै याद आउने त्यस्तो भएको छ भनेर भन्यो। अनि भनेपछि चाहिँ अब एकचोटि जान्नेलाई देखाउनुपर्छ भनेर भन्यो है। अनि भन्यो मलाई नभन त बेलुकाबाट, त्यो चिन्ताले हो कि केले हो, त्यसको आँखा त्यो आँखा वरिपरि त्यही आउँछ है, अनि झलझल्ती है। अनि अब चिन्ताले हो कि के अरे म तैपनि मलाई त्यो दाइले भन्यो भोलिपल्ट एकचोटि भेट्न चाहन्छु भनेर भन्यो, त्रिक जान्छस् त्यस्तो भनेपछि नि जान्छस् भन्यो। अनि भनेपछि चाहिँ अब मलाई झन् अन्ति ज्वरो आइसक्यो क्या त्यही बेलुका, त्यो टेन्सनले क्या, कल गर्छु है, कल ट्राई गर्छु अनि उठ्दैन होइन। अनि भइसक्यो म सुत्छु दाइ दिउँसै भयो नि भन्यो, दाइ काममा गयो, म सुतेँ दिउँसो सुतेँ। अनि बेलुका भएपछि भोलिपल्ट नि अर्डर आउँछ कि भन्यो, त्यो दाइले त्यसो भनेपछि अर्डर सडर केही आएन है। अनि म खर्र साइकल लिएर 10:30 बजीतिर गएँ क्या। गएँ, गइसकेपछि अब देखिन्छ कि भने म साइकल लिएर टक्क बसेको छु, खानासाना केही ल्याएको छैन। नभन्दै तपाईँको टक्क ढोका खुल्यो क्या, आफसे आफ त्यस्तै 11:30तिर ढोका खुल्यो, अर्डर सडर केही आएको छैन, सुर्र सेतो सुर्र लगाएर टक्क बाहिर निस्क्यो। तर त्यहाँनिर मैले कस्तो दृश्य देखेँ भने त्यो केटी चाहिँ त्यो उडिरहेछ, भुइँमा त्यसले खुट्टा टेकेको छैन क्या, त्यस्तो दृश्य देखेँ। आमै नि त किचकन्डै रहेछ, अब भूतै रहेछ भने जस्तो भयो। त्यो किचकन्डीको कथाहरू त अब अलरेडी गाउँतिर पनि सुनिरह नि त, अलिअलि सुनेर अब म त छाँगाबाट खसे जस्तो भयो। त्यसपछि थरथर थरथर काम्दै साइकल लिएर आएँ। अब मलाई त्यो यादै आइरहेछ त्यो किचकन्डे भूतले पछ्याउने। अनि दाइलाई आएर बेलुका भने मलाई यस्तो यस्तो ल भोलि तँलाई म जान्ने भेटा लान्छु भने। अनि भनेपछि यता कोटेश्वरमा एउटा त्यस्तै सटर लिएर जाने भने यसलाई यस्तो यस्तो भयो भने अनि उहाँले मन्चाउनु भयो, उ गर्नुभयो, उसलाई केही पनि भएको छैन, उसको पछि लागेन, उसलाई चाहिँ मन परायो, किचकन्डीहरू राम्री हुन्छ अनि उसलाई मन परायो, केही हुँदैन, त्यस्तो डराउनु पर्दैन भने मलाई लगभग 1.5 महिना 2 महिनासम्म त्यो केटीको याद आयो क्या। त्यसपछि चाहिँ मलाई त्यो अर्डर सडर केही आएन होइन, त्यस्तो पनि हुँदो रहेछ, किचकन्डीले पनि खाना अर्डर गर्दो रहेछ क्या, त्यस्तो भएको छ मलाई पठाउ साइकलमा गर्दाखेरि होइन। तर मलाई हुन चाहिँ केही पनि भएन त्यो घरमा। अहिले पनि म त्यतातिर पुग्दाखेरि त्यतातिर अस्ति नै एकचोटि कामसाम परेको थियो, त्यतातिर जाँदाखेरि त्यो घर देख्दाखेरि अहिले पनि छ त्यो घर होइन, एकदमै डर लाग्छ क्या त्यो घर देख्दाखेरि भनेर चाहिँ मलाई त्यो भाइले भन्यो होइन। मलाई यो कुरो कथा सुन्दा नपत्याउँ न नपत्याउँ भयो क्या, एउटा काल्पनिक कथा जस्तो पनि छ होइन। अब त्यो भाइले कसरी भन्यो के गर्यो, अब हामी बसेर खाजा खाने टाइममा चाहिँ त्यो कुरा भएको थियो क्या भाइसँग। अनि मेरो कथा यस्तो छ भाइ, दाइ भनिदिनु भन्यो। अब मलाई पनि ठिकै लाग्यो, तपाईँहरूलाई पनि सुन्न चाहिँ एकदमै मजा लाग्छ होला जस्तो लागेर मैले तपाईँहरूमा चाहिँ यो घटना सेयर गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट है तपाईँहरूले भरपुर रूपमा गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला। यो भाइको कथा कस्तो छ के छ भनेर पक्कै पनि कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ यो जस्तै फेक कथा हो यस्तो उस्तो भनेर नभन्नु होला, जस्तै भने कथालाई कथै सम्झेर सुनिदिनु होला, एउटा इन्जोय लिनु होला। किनभने तपाईँहरूले धेरै नै त्यस्तो यो हावा लाग्यो ऊ लाग्यो भन्दा पनि अब युट्युबले त्यो भिडियोहरूलाई निगरानी गर्दो रहेछ क्या, त्यो यसरी हेर्दो रहेछ। अनि त्यो हेरेपछि युट्युबले चाहिँ समस्या दिने अब भनौँ त्यस्तो हुनसक्छ। तपाईँहरूले जे जस्तो लागे पनि कथालाई कथा सम्झेर सुन्नु होला, काल्पनिक भए पनि जे भए पनि कथालाई कथै सम्झेर सुनिदिनु होला। मैले भाइकै क्यारेक्टरमा बसेर जस्ताको तस्तै प्रस्तुत गरेँ। तपाईँहरू पनि रात बेल हिँड्दा एकदमै विचार पुऱ्याएर एकदम जुन भनौँ एउटा विश्वासको साथ एउटा जुन अब यो किचकन्डीहरूसँग भेट नहुन चाहिँ एउटा भए पनि अब आगो सागो अथवा चुरासुरा केही बोकेर हिँड्यो भने चाहिँ किचकन्डीहरूले पछ्याउँदैन अरे भन्छ। किचकन्डीहरूले चाहिँ पछाएर लप नै पार्छ अरे केटाहरूलाई भन्ने कुरा भयो। तर उहाँको लप परेन। र किचकन्डीहरू चाहिँ कति किचकन्डीहरूको चाहिँ कोहीको खुट्टा पछाडि हुने, कोहीको एउटा खुट्टा नहुने, तपाईँको कोही चाहिँ त्यो जुन हिँडेकै नदेख्ने, कोहीको यति अनुहार मात्रै चाहिँ केटीको, तर अरू सबै शरीर चाहिँ हड्डी हड्डी गिङरिङ्ग परेर त्यो जुन हुन्छ नि हाम्रो त्यो भूतको एउटा कङ्काल हो कि समथिङ के के देखिन्छ नि, हो त्यस्तै हुन्छ अरे होइन। अनि मलाई पनि लाग्यो त्यस्तो हुन्छ, अब पक्कै पनि किचकन्डे भूतहरू भन्ने नहुने होइन, भगवान् छन् भने भूत पनि हुन्छन् भन्ने जस्तो लाग्छ मलाई पनि। त्यही भएर अब कथा भन्ने सिलसिलामा यो पनि एउटा मलाई एउटा फिल्मी कहानी जस्तो पनि लाग्यो। मैले कता कता भनौँ त्यस्तै नै लाग्यो, तर नि एकदम सुन्नलाई तपाईँहरूलाई इन्जोय लाग्छ होला भन्दै मैले आजको भाइको कथा के कति भयो तपाईँहरूले पक्कै पनि फुल सुनिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको लागि भने बिदा चाहन्छु। हस्त नमस्ते। भोलि फेरि यही टाइममा तपाईँहरू माझ कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि भने बाई बाई, गुड नाइट, शुभरात्रि। तपाईँहरू पनि सुत्नुहोला। अहिले म यो कथा भन्दै गर्दा चाहिँ लगभग 1 बज्न लाग्यो होइन, 1 बज्न लाग्यो, 1 बजे राति। मलाई अब दिउँसो भन्थेँ, अस्तितिर अलिकति डर लाग्थ्यो होइन, दिउँसो भन्थेँ। अहिले चाहिँ अब होइन राति नै भन्नु पऱ्यो, अलिकति डिस्टर्ब नै, राति भन्दा पनि त प्लेनहरू उडेर अलिकति डिस्टर्ब नै भइरहेछ होइन। अनि पक्कै पनि डिस्टर्ब नमानिकन सुनिदिनु होला भन्दै अहिलेलाई भने म बिदा चाहन्छु। हस्त नमस्ते।